नारायण शाह नेपालभित्रको सानो पहाडी राज्य गोर्खाका राजा नरभूपाल शाह तथा रानी कौशल्यावतीका छोराको रूपमा विक्रम सम्वत 1779 पौष 27 गते जन्मिएका हुन्। ससाना राज्य रजौटामा बाँडिएको 22 तथा 24 राज्यहरूलाई एकत्रित गरी एउटै देशको सृजना गर्ने शाह आधुनिक नेपालको राष्ट्र निर्माताका रूपमा चिनिन्छन्। शाहले ससाना राज्य तथा क्षेत्र जस्तै भिरकोट, कास्की, लमजुङ, गोर्खामा राज गरिरहेको शाह वंशलाई पुरै नेपालको राजवंशमा रूपान्तरण गरेका थिए। त्यसअघि काठमाडौँलाई मात्र नेपाल भनिन्थ्यो। शाहले नेपाल एकीकरणको जग बसालेका कारण उनलाई राष्ट्रपिता पनि भन्ने गरिन्छ। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भएको थियो। त्यसपछि नेपाल अंग्रेज युद्धपछि सुगौली सन्धिसम्म यो भूभाग नेपाल अधीनस्थ रहेको थियो। हाल यसको अधिकांश हिस्सा भारतमा छ। बाल्यकालदेखि नै अत्यन्तै शूरवीर, तेजवीर, बुद्धिमान तथा मेहनती शाहलाई सुरुदेखि नै रामायण, महाभारत र पछि गएर शुक्रनीतिको ज्ञान दिइएको थियो। धनुबाण, तरवार, घोडसवारी, दौड आदिमा पनि शाह निपुण मानिन्थे। पृथ्वीनारायण शाहको पहिलो विवाह मकवानपुरकी राजकुमारी इन्द्रकुमारीसँग भएको थियो। विक्रम सम्वत 1999मा राजा नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा गोर्खाका राजा भएका थिए। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको महायात्रा सुरु गरी कैयौं स्थानलाई नेपालमा गाभेर 4 जात 36 वर्णको फूलबारीको सृष्टि समेत गरेका थिए। पृथ्वीनारायणको उद्देश्यलाई युगको मागका रूपमा इतिहासकारहरूले हेर्ने गरेका छन्। तत्कालीन 22 र 24 राज्य, उपत्यकाका विभाजित मल्ल राज्य, पूर्वका किराँत र लिम्बुवान क्षेत्रहरू सबैतिर एउटा सशक्त राष्ट्रवादी शक्तिको आवश्यकता बढ्दै गएको थियो, जसको नेतृत्व पृथ्वीनारायण शाहले गरेका थिए। पृथ्वीनारायण शाहले सिंगो मुलुक बनाउनका लागि विभिन्न राज्यहरूमाथि सीमित हात हतियार र सैनिकको बलमा पटक पटक आक्रमण गरे। आफै पनि आक्रमणको शिकार बने, तर कहिले पनि हार मानेनन्। अन्ततः सिंगो नेपाल बनाएरै छाडे। विभिन्न राज्यहरूमाथिको जितका लागि शाहले कुनै राज्यका राजकुमारीसँग बिहे गर्थे त कुनै राज्यका राजासँग मितेरी गाँस्थे। विक्रम सम्वत 1831 मङ्सिरको मध्यतिर जाडो छल्न नुवाकोट गएका पृथ्वीनारायण शाह नुवाकोट दरबारमा बिरामी परे। स्वास्थ्य अवस्था झन्झन खराब हुँदै गएपछि उनको इच्छा अनुसार त्यहाँको देवी घाट लगियो। घाटमै राखिएको बेला उनले नेपालको भूराजनीतिक अवस्था, सामाजिक जीवन, प्रतिरक्षा र विकासका सन्दर्भमा उपदेशहरू दिएका थिए, जसलाई दिव्य उपदेश समेत भनिन्छ। त्यसमध्येका केही उपदेश आज पनि उत्तिकै ताजा छन्। नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो रहेछ। दक्षिणको बादशाह महाचतुर रहेछ। जाइकट नगर्नु, झिकीकटक गर्नु। नेपाल 4 जात 36 वर्णको साझा फूलबारी हो आदि जस्ता सान्दर्भिक उपदेशहरू पृथ्वीनारायण शाहले दिएका थिए। माघे संक्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लामा पर्ने त्रिशुली र तादी नदीको संगम मोहनतीर्थ देवी घाटमा उनको निधन भएको हो। त्यसको करिब 300 वर्षपछि आज मुलुकको राष्ट्रियता, नागरिक सर्वोच्चता जोखिममा छ। अद्भुत बल र विवेक प्रयोग गरेर ससाना राज्यलाई एकीकरण गरी नेपाल राष्ट्र निर्माण गर्ने पृथ्वीनारायण शाहका शालिग गणतन्त्र स्थापनापछि तोडिए। चोक चोकमा रहेका शाहका शालिग तोडिँदा जनताका मनमा भने पृथ्वीनारायण शाहको स्थान मजबुत बन्दै गयो। चर्को जनदबावका कारण सरकार यसै वर्षदेखि पौष 27 गतेलाई पृथ्वी जयन्तीका अवसरमा फेरि सार्वजनिक बिदा दिन समेत बाध्य भएको छ। आज मुलुक संकटमा परेको बेला नेतृत्वले मुलुकका निम्ति पृथ्वीनारायणबाट अनुकरण गर्नुपर्ने धेरै कुरा रहेको इतिहासकार बताउँछन्। माउन्टेन टेलिभिजनका लागि मन्जु कार्कीको रिपोर्ट।